हामीले बेल पाएको छ, यो बेललाई यसरी च्याम्म फोरेर अब मजासँग खाने विचारमा छौँ।
ओहो, राम्रो छ होला जस्तो छ है। ल ल ल, म टेस्ट गर्छु है त।
यो बाटोमा भेटिएको बेल हो,
हामी पौडी खेल्न आएको छौँ र यसरी बाटोमा चाहिँ बेल खाँदै हिँडेको छौँ है। बेल पनि मिठो छ। अब अस्ति नै आएको ठाउँमा हो, पौडी खेल्न साथीहरूसित आएको छौँ। ल यसरी मजाले
मजाले। यो बेल चाहिँ एकदम के इन्ट्रेस्टिङ।
पौडी खेलेर फर्किनेवाला छौँ। बेल नखाएको धेरै भएछ। ल आज हामी पहिल्यै आएको ठाउँमा फेरि पौडी खेल्न आएको छौँ। यस्तो गर्मी छ, अब यो गर्मीमा पौडी नखेली चित्तै बुझ्दैन। यहाँ बेल खाँदैछु म है। अब धेरै पछि खाएको कस्तो मिठो लाग्दो रहेछ बेल। यो खोलामा चाहिँ अहिले पानीको बहाव पनि अस्तिभन्दा अलिक बढेको छ। यता यताबाट ढुङ्गाबाट यसरी हिँड्न एकदमै मजा हुन्छ। ल यहाँ चाहिँ माछा साछा पनि केही छैन, देखिएको छैन। एकदम डर लाग्दो ठाउँ छ, जो कोही एक्लै आउने ठाउँ चाहिँ होइन।
यता हेर्न
र यस्तो डर लाग्दो छ, यस्तो डर लाग्दो छ। एक दुईचोटि साथीहरूसित आएपछि चाहिँ रमाइलो हुन्छ, एक्लै आउनुभयो भने त एकदम ओ my God खतरा डर लाग्दो छ। सानो ठाउँ भए पनि
हो।
हामी चाहिँ आफ्नो गन्तव्यमा आइपुग्यो। एकदम डर लाग्दो छ, पानी पर्ला जस्तो छ, तैपनि हामी पौडी खेलेर रमाइलो गरेर जाने भनेर आइसकेका छौँ। यहाँ मान्छेहरू आएर आगो बालेर रमाइलो गरेर यसरी जान्छन् चट्ट। ल यहाँ हामी पौडी खेल्नेछौँ। पानी चाहिँ अस्तिहरूभन्दा अलि धमिलो धमिलो देखिएको छ, तैपनि you can swim here.
पौडी खेल्न आइयो।
यो खोलाको नाम मोती खोला आइछ, हामीले थाहा बल्ल पाइयो। यस्तो छ, माथि डुङ्गाउँछ, एक्लै आउँदा डर लाग्छ, बाटोमा जिताउनुपर्छ। क्या रमाइलो छ। एक्लै पौडी खेल्नु पर्छ यस्तो गर्मीमा। यहाँ पानी पनि ठुलो भएछ। यदि तपाईँहरू पनि पौडी खेल्न आउने सोच हुँदैछ भने साथीहरूसित आउनु होला। एक्लै आउँदा डुब्न सकिने, दुर्घटना हुने सम्भावना धेरै हुन्छ। त्यही भएर साथीहरूसित प्लानिङ गरेर खाजासाजा बोकेर रमाइलो तरिकाले आउनु होला। एकदमै राम्रो सफा पानी, यहाँ यस्तो नेचुरल झर्ना भएको ठाउँ बिरलै भेट्छ। माथिबाट आएको पानीले कन्दामा ढाडमा हान्दाखेरि कस्तो आनन्द हुँदो रहेछ। अब पछि पानीको बहाव ठुलो भएपछि हामी यहाँ पौडी खेल्न नसकिने हुँदो रहेछ, डुबाउने चान्स धेरै हुन्छ। यस्तो खतरा छ।
ल अब हामी यो झरनाबाट फर्किँदैछौँ। एकदम राम्रो रमाइलो छ होइन, यस्तो बाटो छ होइन। चट्ट यहाँ चाहिँ उसले आँप खान सुरु गरिसके जस्तो छ। अघि हामी बाटोमा टन्नै आँपहरू भेटाएको थियो। यो अब यहाँबाट चाहिँ निक्लिएर जाँदैछौँ। आँप मिठो छ,
एकदम मिठो छ। अब हामी यो खोलामा यो वर्षलाई चाहिँ पौडी खेल्न आइँदैन, अर्को नयाँ डेस्टिनेसनमा गइन्छ, नयाँ स्विमिङको भिडियो आउँछ, त्यसलाई पनि हेर्नु होला, मन पराइदिनु होला। यो खोलाको बारेमा अस्तिहरू पनि मैले पछि दोस्रो भिडियोमा खुलासा गर्छु भन्दै थिएँ। अब यो खोलाको यो पौडी खेल्ने ठाउँको बारेमा थाहा पाउनलाई के अरे म्यासेज गर्नु होला होइन, युट्युबमा कमेन्ट गर्नु होला, फेसबुकको पेजमा पनि तपाईँहरूले टेक्नो करियर हबमा मेसेज गर्नुभयो भने पाउनुहुन्छ। एकदमै रमाइलो ठाउँ छ।
बेल छ। यसलाई चाहिँ घरमा लगेर हामीले जुस गराएर खाने हो होइन।
त्यस्तै गरी बाटोमा हामीले भेट्टाएको आँपो एकदम मिठो छ र खाँदै खाँदै हामी माथि बाटो आउँछौँ।
यस्तो छ। मैले पनि अब खान सुरु गर्दैछु। मिठो रहेछ।
यतातिर यस्तो छ। यस्तो ठाउँबाट हामी चाहिँ फर्किसक्यौँ।
एकदम मिठो छ, नेचुरल फुड हो।
बाटोमा यस्तो आँपहरू जति नै पाइन्छ, म नि खाँदैछु। यहाँ चाहिँ आगो फुकेर मजाले मासुहरू पोलेर चट्ट खाएर बस्ने ठाउँ हो यो।
यो ठाउँमा चाहिँ एक दिनको लागि टाइम स्पेन्ड गर्नलाई एकदमै रमाइलो छ। साथीहरूसित आएर टक्क मासुहरू ल्याउने, चिसोहरू ल्याउने, यहाँ आफै पकाउने, पौडी खेल्ने।
यो देखिएको उपत्यका पाल्पा रामपुर हो। टाढाबाट मैले भिडियो लिएको छु तपाईँहरूको लागि भनेर। एकदमै रमणीय दृश्य देखिन्छ माथि टाढाबाट हेर्दाखेरि। हामी पौडी खेलेर फर्कने क्रममा लिएको भिडियो हो यो। दिउँसो 4 बजेतिरको भिडियो हो सायद, र एकदमै राम्रो देखिन्छ। यो यतापट्टि देखिएको साइड चाहिँ बेजाँड बजार हो। अलिकति मैले जुम गरेर देखाइदिएँ तपाईँहरूको लागि र एकदमै राम्रो सुन्दर देखिन्छ। यो जुन क्यामेराको दृश्यबाट भन्दा पनि यत्तिकै आँखाको दृश्यबाट चाहिँ अझ राम्रो देखिन्छ। यतापट्टि मैले आफ्नो घर खोज्दैछु, ल घर पनि देखिँदो रहेछ। ल एकदम सुन्दर रमाइलो छ। तपाईँहरू पनि पूर्वी पाल्पा रामपुर घुम्न आउनुहोला। यहाँ घुम्नको लागि निकै थुप्रो ठाउँ पर्यटकीय ठाउँहरू रहेको छ र अन्य पर्यटकीय ठाउँहरूलाई मैले आगामी दिनमा भिडियोमा लिएर आउनेछु।